ल हेर्नुहोस् साथीहरू, आज यो डिफ्रिज हामी यहाँ के भएको रहेछ हेर्दैछौँ।
यो एउटा डिप फ्रिज हो।
यसमा एकचोटि हाम्रै साथीले पहिला ग्यास हाल्नुभएको रहेछ। ग्यास हाले पछाडि फेरि पनि पुनः यसमा समस्या आएको कारणले म यहाँ चेक गर्दैछु, चेक गर्न आइपुगेको छु। यहाँ मलाई चाहिँ यसमा शङ्का के लाग्यो भने ग्यास मैले आएर हेर्दाखेरि यहाँ हेर्नु होला, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, पुरै जिरो छ। जिरो, यसको मतलब के अब मलाई अर्थ लाग्यो भने ग्यास भर्खरै हाल्नुभएको हो भनेदेखि ग्यास जिरो छ भने काहीँ न काहीँबाट लिक भएर गएको छ। त्यस कारणले यसको सबैभन्दा पहिलो हाम्रो टार्गेट भनेको डिप फ्रिजमा लिकेज हुन सक्ने सम्भावना रहेको भनेको कुलिङ साइडपट्टि है, भित्रपट्टिको पाइपलाइनमा कुलिङ साइडपट्टि। त्यो चाहिँ कताबाट गएको हुन्छ भन्दा यो क्यापलरी देख्नुभयो, यहाँनिर काटेँ नि मैले यो फिल्टर, यो क्यापलरीबाट कुलिङ साइडको कोइल इन भएको हुन्छ भनेदेखि अर्को भनेको यो देख्नुभयो, यहाँनिरबाट आएको छ नि यो घुमेको यो ठुलो मोटो यो क्यापलरी जोडेको हो, यहाँनिरबाट मैले यसको कनेक्सन छुट्याएँ है। यो पाइपबाट चाहिँ घुमेर कुलिङपट्टिको पाइप बनेको हुन्छ। त्यस पछाडि यसको एउटा मुखमा मैले एकपट्टिको मुखमा यहाँ हेर्नु मैले non return valve NRB valve जोडेर अर्कोपट्टि चाहिँ मैले यहाँनिर चाहिँ टालिदिएँ। अब यसलाई यहाँ यसरी टालेर उतापट्टि एनआरबी भल्भ जोडेपछि त्यहाँबाट अब हामीले प्रेसर दिएर हेर्नुपर्छ है, हावाको प्रेसर दिएर। मैले एउटा यहाँ मेरो कम्प्रेसरबाट प्रेसर दिँदैछु, यहाँ हेर्न सक्नुहुन्छ मिटर बिस्तारै माथि जाँदैछ नि होइन। ल हेर्नुहोस् है। अब मैले यसलाई 200देखि 250सम्मको प्रेसर दिनेछु है। अब म यसलाई बन्द गर्दैछु, हेर्नुहोस्। अब यसमा प्रेसर अड्डिन्छ कि अड्डिँदैन भन्ने कुरा हो क्या। लिकेज छैन रहेछ, राम्रो रहेछ पाइपलाइन भने अब अड्डिनु पऱ्यो प्रेसर है, नत्र भनेदेखि प्रेसर घट्न पनि सक्छ, बिस्तारै घट्छ, कुन रेटमा घट्छ त्यो अनुसारको दुलो थाहा हुन्छ है। तर यहाँ हेर्नु त, यो ओहो लो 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 लो, यो काँटाको सुई हेर्नु त, ल बिस्तारै कति मजाले होइन सरर तल झरिरहेछ, तल झरिरहेछ। यसको मतलब पाइपभित्र हावाको प्रेसर अड्डिएन। नअड्डिनु भनिसके पछाडि अब काहीँ न काहीँ लिकेज छ यसमा। ल हेर्नुहोस् त, मैले 250 भन्दा माथि राखेको थिएँ, अहिले हेर्नु त ए 220-25तिर आइसकिसक्यो। अनि अब मैले यसलाई यहाँ भित्रपट्टिबाट बिस्तारै होइन, कुनै कुनै डिप फ्रिजमा चाहिँ साउन्ड आउँछ भनेर मैले यसमा पनि बिस्तारै कान थापेर सुनेँ क्या, साउन्ड आउँछ आउँदैन होइन। त्यो स्यासु गर्छ नि त भित्रपट्टिको कुलिङको साइड भनेको भित्रपट्टिको साइड हो। अनि मुनिपट्टिबाट मैले हल्का क्या यो अब यो भिडियो रेकर्डमा चाहिँ तपाईँहरूलाई सुनाउन मैले सम्भव भएन, सकिनँ होइन, तर मैले चाहिँ महसुस गरेँ क्या, मुनिपट्टिबाट हल्का चाहिँ नि साउन्ड आयो क्या, सुनिन्छ यस्तो यत्रो ठुलो लिकेज रहेछ क्या, बाहिरै आवाज आउने गरेको
के के राखेको छ?
सुनिरहेको छु, कन्फर्म गर्दैछु है म, हेर्नुहोस् है लिकेज छ। अब यसलाई हामीले यहाँ हेर्नु एकचोटि फेरि हेर्नु है, 250मा चाहिँ अहिले कहाँ पुगिसक्यो, 200देखि पनि तल झरिसक्यो हेर्नु त। अनि यस्तोमा फेरि हामीले पुनः ग्यास त्यत्तिकै हालेर त हुँदैन। अब यसको विकल्प के छ त यो फ्रिजलाई? विकल्प यसको भनेको या त यो फ्रिजलाई हामीले फ्याल्नुपर्छ, होइन भनेदेखि भित्रपट्टि हामीले पाइपलाइनलाई नयाँ बनाउनु पर्यो, अब नयाँ पाइप बुन्नु पर्यो क्या। तपाईँले सायद देखिराख्नु भयो होला है, पाइपलाइन तामाको पाइप बेरेको डिप फ्रिजभित्र, यसलाई पनि सेम त्यही तरिकाले चलाउन सकिन्छ, बनाउन सकिन्छ, त्यहाँभन्दा अरू यसको विकल्प छैन। यहाँ हेर्नु यो पाइप हेर्नु त, यहाँदेखि टक्क माथि छिरेको छ यो है भित्र कुलिङको। अब यसलाई बनाउने सरसल्लाह गरेर है, उहाँहरूसँग कोअर्डिनेसन गरेर हामीले फाइनली यसलाई मजाले पाइप यसरी नै बेरेर बनाइदिइसकेका छौँ। हेर्नु है कस्तो चाहिँ नि राम्रो चिटिक्क परेको छ, त्यस्तो धेरै यसमा समस्या आउँदैन, धेरै ठाउँ पनि ओगट्दैन, पहिलाभन्दा दह्रो पनि हुन्छ र धेरै राम्रो चिसो पनि हुन्छ। त्यसैले तपाईँहरूको पनि कुनै पनि फ्रिज होइन यस्तो खालको समस्या के आएको छ भने यो तरिकाले बनाउन सक्नुहुन्छ, धेरै लामो समय टिक्छ, अझै पनि चल्छ पनि। र साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने होइन च्यानलमा सब्सक्राइब गरिदिनु, फलो गरिदिनु, लाइक गरिदिनु, अरूहरूलाई पनि पुग्ने गरी सेयर गरिदिनु, सबै तपाईँहरूको आफन्तहरूले थाहा पाउने गरी। हामी यस्तो काममा अघि बढिरहेका छौँ, देखाइरहन्छौँ तपाईँहरूलाई, यस्ता जानकारीहरू ल्याइरहन्छौँ, सपोर्ट गरिदिनु होला। धन्यवाद।